नमस्कार दर्शकवृन्द, न्युज 2020मा यहाँहरूलाई स्वागत छ। सदा झैँ आज पनि हामी कोरोना महामारीकै विषयमा छलफल गर्छौँ। आज हामीसँग हुनुहुन्छ कोरियाबाट यज्ञ प्रसाद सुवेदी, प्रेसिडेन्ट NRNA। स्वागत छ यहाँलाई स्टुडियोमा यज्ञ सर।
नमस्कार, मेरो नाम अलिकति सच्याउन चाहन्छु, यज्ञराज सुवेदी।
यज्ञराज सुवेदी, सरी सच्याइएको छ। कस्तो हुनुहुन्छ अहिले त्यहाँ कोरियामा नेपाली समुदायको कस्तो किसिमको सुरक्षा स्थितिमा तपाईँहरूले सुरक्षा कस्तो दिँदै हुनुहुन्छ नेपाली कम्युनिटीलाई?
हामीले सुरक्षा दिने भन्दाखेरि पनि नेपाली कम्युनिटीको वास्तविकता कस्तो छ र यहाँको सरकारसँग हामीले कसरी कोअपरेसन गर्नुपर्छ भनेर काम गरिराखेका छौँ।
हजुर हजुर हजुर
कोरियामा एज ए होलै अहिले कोरोनाको प्रकरण एकदम लो भइराखेको छ र कन्ट्रोलको स्थितिमा छ।
हजुर
प्रतिदिन 4 जना 5 जनासम्म सङ्क्रमण भएका व्यक्तिहरू अहिले फेला परिरहेका छन् र निको हुने सङ्ख्या बढेको छ भने मृत्यु सङ्ख्या जिरोमा झरेको छ।
हजुर हजुर
फेब्रुअरी 16 तारिकदेखि आजसम्म आउँदाखेरि झन्डै झन्डै 11,000को लगभगमा सङ्क्रमण भएका मानिसहरूको डेटा देखिन्छ, तर त्यसमा नेपालीहरू एकजना पर्नुभएको छैन र नेपालीहरू आफ्नो ठाउँमा सुरक्षित हुनुहुन्छ, राम्रोसँग आफ्नो पेसाहरू गरिरहनु भएको छ।
हजुर
कोरिया सरकारले पनि सबैतिर राम्रोसँग केयर गरेर विदेशीहरूलाई पनि कोरियनलाई जत्तिकै सुविधाहरू दिइराखेको छ। त्यसकारण हामी यसबाट त्यति त्रसित छैनौँ, अलिकति सुरक्षित भएर काम गरिरहेको।
हजुर। कोरियामा रोजगारीको लागि ठुलो सङ्ख्यामा नेपालीहरू जाने गर्छन्। अहिले सबै जस्तो त्यहाँ रोजगारी गरिरहेको अवस्थामा छ या त तिनीहरूको रोजगारी गुमिसकेको अवस्था छ? त्यहाँको कम्पनीहरूले के कस्तो सूचनाहरू तिनीहरूलाई जानकारी गराएका छन्?
हामीले पाएको तथ्याङ्क अनुसार थोरै मात्रामा कोरोनाको कारणले पाउनु पर्ने साथीहरू केही हुनुहुन्छ, कोही नहुनु भएको होइन।
हजुर
तर जुन किसिमको एउटा त्रास थियो, धेरै कामहरू धेरै रोजगारीहरू गुम्छन् होला, धेरै आर्थिक डामाडोल हुन्छ होला भन्ने जुन त्रास थियो, कोरियन सरकारमा अत्यन्तै सिरियसली पूर्ण तरिकाले सरकारले नै साना तथा मझौला उद्योगहरूलाई कसरी बचाउन सकिन्छ भनेर सरकारी अनुदानहरू दिने, सस्तो ऋणहरू दिने, उनीहरूको व्यापारलाई अलिकति सहयोग हुने कार्यक्रमहरू ल्याइराखेको हुनाले अहिलेसम्म त्यति ठुलो सङ्ख्यामा बेरोजगारहरूको सङ्ख्या छैन र रोजगारी चलि नै रहेको छ।
हजुर
फाट्टफुट्ट दुई चारजना साथीहरू अहिले बेरोजगार हुँदै हुनुहुन्छ, तर त्यो उहाँहरूको काम बन्द भए पनि त्यसको अल्टरनेटमा अर्को कामहरू पाउने अवस्थाहरू खुल्ला भइराखेको हुनाले त्यस्तो भयावह स्थिति छैन। रोजगारीको अवस्थाहरू अहिले पनि पहिला जस्तो थियो, अहिले त्यस्तै छ।
हजुर हजुर। नेपालीहरू त्यहाँ उच्च शिक्षा हासिल गर्नको लागि जाने गर्छन्। एकछिन त हजुरसँग त्यस्तो डाटा एभाइलेबल यतिखेरको बेलामा छैन होला। अन्दाजी कति सङ्ख्यामा नेपाली विद्यार्थीहरू चाहिँ त्यहाँ अध्ययनरत छन् कोरियामा?
हामीले अन्दाजी नै गर्नुपर्ने हुन्छ। टोटल नेपालीहरू 46 देखि 48 हजार नेपालीहरू कोरियामा बसोबास गर्नुहुन्छ। त्यसमध्ये 2000 देखि 2500
हेलो योगेश सर?
फिक्स डेट भन्ने। हजुर, सुन्दै हुनुहुन्छ?
हजुर हजुर, म तपाईँलाई सुन्दैछु।
सुन्दै हुनुहुन्छ?
हजुर हजुर
मैले फेरि भने, जम्मा 46,000 नेपालीहरू यहाँ बसोबास गरेको रेकर्ड देखिन्छ, 46,000देखि 48,000को बिचमा।
हजुर हजुर
त्यसमा 2000देखि 2500 जति विद्यार्थीहरू हुनुहुन्छ र बाँकी चाहिँ अब विभिन्न श्रमिक अनुमति प्रणाली अथवा इम्प्लोइमेन्ट पर्मिट सिस्टम भनेर भन्छौँ, त्यसको माध्यमबाट आउनुभएको छ भने कति व्यापार व्यवसाय गरेर पनि आउनुभएको छ र अन्य रोजगारीहरूमा पनि बसोबास गर्ने साथीहरू हुनुहुन्छ।
हजुर हजुर हजुर।
85% भन्दा बढी चाहिँ इपिएस प्रणाली अथवा इम्प्लोइमेन्ट पर्मिट सिस्टमबाट आउने साथीहरू बढी हुनुहुन्छ।
ए हजुर, ती विद्यार्थी वर्गको हकमा चाहिँ अहिले त्यहाँ विद्यार्थीहरूलाई जस्तै रुम रेन्ट पे गर्नलाई समस्या भइरहेको अनि ट्युसन फी पे गर्नलाई समस्या भइरहेको विद्यार्थीको सङ्ख्या चाहिँ कति छन् होला अहिले कोरियामा?
कोरियामा कस्तो छ भन्नुहुन्छ भने कोरोना अगाडि र कोरोनाको अवस्था र कोरोना पछाडि तीन तरिकाले अब समाजलाई हामीले हेर्नुपर्ने स्थिति आइसकेको छ र विद्यार्थीको हकमा कोरोना अगाडि अथवा अहिले पनि कोरियामा चाहिँ एउटा काम गर्ने अपर्च्युनिटी अत्यन्तै कम अवस्था भएको हुनाले विद्यार्थीहरूलाई त्यस्तो अपर्च्युनिटी कम छ।
हजुर
त्यो भएको हुनाले त्यस्तो ठुलो कोरोनाकै कारणले उनीहरूलाई अप्ठ्यारो परेको भनेर हामीले भन्न सक्दैनौँ। यहाँको सोसाइटी, यहाँको कानुन अनुसार नै विद्यार्थीहरूलाई पार्ट टाइम काम गर्न र त्यसबाट केही आम्दानीहरू गरेर आफ्नो फी तिर्नको लागि पहिला पनि कठिनै थियो, कोरोनाभन्दा अगाडि पनि, अहिले पनि कठिनै छ।
हजुर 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 हजुर। यो विभिन्न मुलुकहरूमा कोरोना महामारीको बेलामा लकडाउनहरू लगाउने, केही समय सङ्क्रमणको लागि लकडाउनहरू लम्बाउँदै गर्दै गर्ने गर्छन्। त्यहाँ चाहिँ कस्तो किसिमको विधिहरू अपनाइएको छ कोरोना सङ्क्रमणबाट बच्नको लागि त्यहाँको सरकारले त्यहाँको जनताको लागि?
कोरियन सरकारले लकडाउन भन्ने शब्दलाई प्रयोग गरेन।
हजुर
कोरियन सरकारले सोसियल डिस्टेन्स र हाई अलर्ट भन्ने दुईटा शब्दलाई प्रयोग गर्यो।
हजुर
सरकारले अलर्टलाई एउटा हाई अलर्ट सम्बन्धी नियमावली बनाएर मानिसहरूलाई सोसियल डिस्टेन्स कायम गर्नको लागि निर्देशन दियो र हाई अलर्टमा पर्ने कानुनहरूलाई उसले सक्रिय गराएर सोसियल डिस्टेन्स कायम नगर्नेहरूलाई जरिमाना गर्ने अथवा कारवाही गर्ने जस्ता कामहरू अलिक कडाइका साथ कानुनलाई प्रयोग गर्यो।
हजुर हजुर
तर कुनै पनि ठाउँमा लकडाउन गर्ने र कुनै पनि प्राइभेट कम्पनी अथवा कुनै पनि व्यक्तिको दैनिक जीवनहरूलाई असर पर्ने खालको कामहरू सरकारबाट भएन। र दैनिक जीवनहरू गर्दाखेरि अथवा दैनिक कारोबारहरू गर्दाखेरि सोसियल डिस्टेन्सलाई कायम गरेर सरकारको नियमावली अनुसार अथवा दिएको म्यानुअल अनुसार काम गर्नको लागि निर्देशन दियो र अहिले पनि त्यो कायमै छ। त्यो निर्देशनलाई यहाँका जनताले पालन गरेको कारणले आर्थिक कारोबार पनि चलि नै रह्यो र कोरोनाको एउटा सङ्क्रमणबाट पनि छिटोभन्दा छिटो देशलाई मुक्त गर्नको लागि सफल भयो।
हजुर। विश्वमा विकसित देशका मुलुकहरू समेत यस कोरोना भाइरसको महामारीमा जुधिरहेको बेलामा कोरिया सरकारले त्यहाँ एउटा चुनाव पनि सम्पन्न गरेको छ। यही विधिबाट त्यहाँका जनताहरूलाई सूचित गरेर यो चुनाव सम्पन्न गर्न सफल भएको हो।
हो, कोरिया सरकारले चुनावको बेला पनि सोसियल डिस्टेन्सलाई कडाइका साथ लागू गर्यो। चुनाव प्रचार प्रसारहरूमा सोसियल डिस्टेन्सलाई नै लागू गर्यो र धेरैभन्दा धेरै मान्छेहरू आमसभा गर्ने, जुलुस गर्ने जस्ता कुराहरूलाई कन्ट्रोल नियन्त्रणमा गरेर थोरै मान्छे भेला हुने अथवा सोसियल मिडियाहरू प्रयोग गर्ने अथवा अरू किसिमका मिडियाहरू प्रयोग गरेर चुनाव प्रचारको लागि बाटाहरू खुल्ला गरिदियो।
हजुर हजुर हजुर
र चुनावमा भोट हाल्न जाँदाखेरि पनि कतिसम्म व्यवस्था गर्यो भने 1 मिटर फरकमा लाइन लगाएर विभिन्न ठाउँमा फरक फरक तरिकाले बुथहरू लगाएर।
हजुर
र कोरियामा एउटा के चलन छ भन्नुहुन्छ भने चुनाव हुने दिनभन्दा 5 दिन अगाडि नै प्री इलेक्सनको पनि चलन छ।
हजुर
अथवा मेरो चुनावको दिन मलाई समय छैन, चुनावको दिनमा अर्को कुनै ठाउँमा जानुपर्ने छ, मेरो बिजनेस, मेरो व्यवसाय अथवा मेरो कुनै व्यक्तिगत कारणले म चुनावको दिन भोट हाल्न जान पाउँदिनँ भन्ने मान्छेहरूले प्री इलेक्सनमा गएर 5 दिन अगाडि नै बसेको ठाउँमा हुलाक मार्फत आफूले मतपेटिका पठाउन सक्नुहुन्छ।
हजुर हजुर
र त्यो सिस्टमलाई यहाँ राम्रोसँग लागू गरेको हुनाले चुनावको दिनभन्दा 5 दिन अगाडि नै 26%ले मतदान गर्नुभएको थियो र बाँकी चुनाव दिन बाँकी लगभग लगभग 40%ले मतदान गर्नुभयो र अत्यन्तै एउटा मानिसहरूले परिपक्वता देखाउनु भयो, सरकारी नियमलाई पालन गरिदिनु भयो, आफ्नो अधिकार पनि प्रयोग गर्नुभयो र चुनावको रिजल्ट पनि राम्रो आयो।
हजुर।
तपाईँ अचम्म लाग्छ होला, कोरोना नहुँदाखेरि गत
विश्वलाई अचम्मित पारेको छ। सबै जस्तो विकसित देशका मुलुकहरू यतिखेर कोरोना भाइरसको सङ्क्रमणमा महामारीमा जुधिरहेको बेलामा कोरिया सरकारले चाहिँ सफलतापूर्वक चुनाव सकाएको छ।
4
यो सबैलाई सोच्नुपर्ने विषय नै छ सर यतिखेर।
गजबको कुरा त के छ भने 4 वर्ष अगाडि जति मत घटेको झरेको थियो त्योभन्दा 4% मत बढी झरेको छ यसपालि।
हजुर।
भनेपछि मानिसहरूलाई मतदान गर्न जानलाई कुनै पनि डर त्रासहरू भएन।
ए हजुर हजुर हजुर
क्वारेन्टाइनमा बसेको मान्छेहरूलाई पनि सरकारले बेग्लै व्यवस्था गरेर चुनावमा भाग लिने एउटा वातावरण मिलाइदियो र उहाँले पनि आएर आफ्नो अधिकारको प्रयोग गर्नुभयो।
हजुर
यो नि एउटा डेमोक्रेटिक देशमा लागू हुने तपाईँको कानुनी राज्यको प्रयोग गरिरहेको छ।
हजुर
त्यो उदाहरण हामीले पनि सिक्न जरुरी जस्तो लाग्छ।
हजुर हजुर। चुनावको माहौलमा त्यहाँको जनताहरूलाई यस्तो महामारी हुँदा पनि चुनावमा भोट खसाल्न त्यहाँसम्म बुथसम्म पुगेर भोट खसाल्न लाइन बस्नलाई उनीहरूलाई कसरी चाहिँ प्रेरित गरियो त्यहाँको सरकारले?
अब यो के कुरा हुन्छ भने राजनीति इस्यु भनेको सबै देशहरूमा हुन्छन्। सबै चुनाव भने राजनीतिक दलले सत्ता पक्ष र विपक्ष बिचको एउटा जनताको मत कसले बढी लिने भन्ने कम्पिटिसनै हुन्छ।
हजुर हजुर हो।
सत्ता आफूले गरिराखेको कामहरूलाई कसरी जनताबाट अनुमोदन गराउने भन्ने हुन्छ भने विपक्षलाई कसरी सत्ता पक्षलाई तल झार्ने भन्ने खेलै हो यो, होइन?
हजुर हजुर।
त्यही आधारमा दुवै पक्षले आफ्नो पक्षमा मतदान गर्नलाई जनतालाई आह्वान गर्नुभयो र सरकारले ती सबैजना स्वास्थ्यको लागि ग्यारेन्टी गरिदियो अथवा उनीहरूले एउटा म्यानुअल बनाइदियो, तपाईँहरू चुनावमा जाँदाखेरि कसरी जाने, कसरी लाइनमा बस्ने, जस्तै मास्क लगाउने, पन्जा लगाउने, 1 मिटरको फरकमा तपाईँहरू लाइनमा बस्ने, त्यसलाई सरकारी कर्मचारीले नियन्त्रण गर्ने, भिडभाड गर्न नदिने र कसैले त्यहाँ उच्छृङ्खल काम गर्यो भने तुरुन्तै कानुनी कारवाही गर्ने जस्ता नियमलाई कडाइ साथ लागू गरेको हुनाले कोरियामा एउटा के छ भने सरकारले कानुन प्रयोग गर्छ र कानुन लाउँछ भन्ने कानुनी राज्यको अभ्यास भएको हुनाले जनताहरू कानुनसँग डराउँछन्।
हो। हजुर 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 हजुर
कानुन उल्लङ्घन भयो भने हामी दुःख पाउँछौँ भनेर उनीहरूलाई थाहा छ र त्यो कानुन अनुसार नै उनीहरू धेरै काम गर्ने एउटा बानी परिसकेको।
हजुर हजुर हजुर। हामी महामारीकै विपत्तितिर केन्द्रित हौँ। लामो समयसम्म त्यहाँ पनि कोरोना सङ्क्रमणको सङ्ख्या बढ्दै गएको थियो। विभिन्न नेपालीहरू चाहिँ आक्रोशित र त्रासितपूर्ण बसिरहेका थिए।
हजुर
कतिपय नेपालीहरू चाहिँ हामीलाई सरकारले लगिदिए पनि हुन्थ्यो, कोरियामा हामी बाँच्न सकिँदैनथ्यौँ जस्तो स्थितिमा गुज्रिरहेका थिए। यस बिचमा हजुरको कार्य कस्तो रह्यो? कसरी चाहिँ सम्पूर्ण नेपालीहरूलाई चाहिँ सहयोग गर्दै आउनुभयो? अलिकति हामीलाई सेयर गरिदिनुहोस् न।
म पनि कोरोना कोरियामा सुरु हुँदाखेरि नेपालमै थिएँ। म फेब्रुअरी 15 तारिक कोरिया आइपुगेको थिएँ र म 15 तारिक कोरिया आइपुगेको थिएँ भने कोरियन सरकारले 16 तारिक एउटा हाई अलर्ट घोषणा गरेको थियो र कोरिया सरकारले अलर्ट घोषणा गर्ने बित्तिकै कोरिया स्थित नेपाली राजदूतावास र गैर आवासीय नेपाली सङ्घ एनआरएन कोरियाको बिचमा एउटा संयुक्त पहलमा हामीले जानकारीमूलक ब्रोडकास्टिङ प्रोग्रामहरू सुरु गऱ्यौँ।
हजुर सर। हजुर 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 हजुर।
कोरियामा रहेका सबै नेपालीहरूलाई नेपाली भाषाद्वारा कोरिया सरकारको नियम,
अह अह।
कानुन र नियमावलीहरूलाई स्पष्ट बुझ्ने तरिकाले हामीले प्रत्येक दुई दुई दिनमा फेसबुकहरूका प्रयोग गरेर लाइभ प्रोग्रामहरू सञ्चालन गऱ्यौँ र त्यसमा हामीले कोरियन डक्टरहरू, नेपाली डक्टरहरू, कोरियन लयर्सहरू, प्रहरीका उच्च अधिकारीहरू, इमिग्रेसनका उच्च पदाधिकारीहरूलाई हामीले कनेक्सन गरेर यस सम्बन्धी विज्ञ मान्छेहरूलाई कनेक्सन गरेर नेपालीहरूलाई एउटा जानकारी दिने कामहरू गऱ्यौँ र उहाँहरूले त्यो जानकारी सजिलैसँग माध्यमबाट जानकारीहरू लिनुभयो जस्तो मलाई लाग्छ र त्यो जानकारीहरू उहाँले लिनुभयो र कोरियन सरकारले पनि विभिन्न देशको भाषामा एउटा पर्चाहरू निकालेर विभिन्न माध्यमहरू प्रसार गर्यो र नेपालीहरूलाई एउटा यो अहिले आत्तिहाल्ने अवस्था छैन, तपाईँहरू केही दिन मात्रै धैर्य गर्नुभयो भने सरकारले कन्ट्रोल गर्नेछ।
हजुर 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 हजुर
योभन्दा पहिला पनि कोरियामा यस्ता किसिमका फ्लोहरू विभिन्न समयमा आइरहेकै हामीले थाहा पाइराखेका छौँ र सरकारले त्यसलाई अत्यन्तै सजिलै तरिकाले कन्ट्रोल गरिराखेको अनुभवहरू छ। हामीले उहाँलाई अलिकति सुरक्षित बस्नुहोस् गर्ने कुराहरू गर्दै गर्दाका पनि धेरैजना साथीहरू त्यो बिचमा कामहरू छोडेर, घरहरू छोडेर नेपालतिर जानुभएको हुनुहुन्छ, जो अहिले उहाँहरू फर्केर आउन सकिरहनु भएको छैन र अहिले पनि हामीलाई फर्केर आउने वातावरण मिलाइदिनुहोस् भनेर रिक्वेस्ट गरिरहनु भएको छ।
हजुर। ए हजुर। जति जति बेला त्यहाँ महामारीको ठुलो महामारी फैलिरहेको बेलामा नेपालीहरूलाई खान बस्नलाई त्यस्तो केही समस्या भएको थियो कि नेपालीहरूलाई त्यहाँको कोरियन सरकारले नै संरक्षण गरेर राखेको थियो?
अहिलेसम्म एक त मैले अघि नै भनिसकेँ, महामारी भएको बेला पनि रोजगारी गुमेको अवस्था कमै थियो। केही केही साथीहरूको कन्ट्याक्ट समयहरू सिद्धिएको कारणले उहाँहरूले काम छोड्नु भएको अवस्था थियो।
हजुर
तर महामारी कुनै पनि कामहरू बन्द भएनन् र उहाँहरूले पाउनुहुने सेलरीहरू पाइ नै रहनुभयो।
हजुर।
अनि बजारमा पाउने विभिन्न खाद्य सामग्रीको अभाव कोरियामा महसुस भएन। आफूले चाहेको बेलामा चाहेको समय गएर किन्न पाइयो र
हजुर हजुर
कोरियन सरकारले एउटा जनताहरूलाई अत्यन्तै आश्वासित बनाउन सफल भयो। जनताहरू सरकारप्रति विश्वासिलो भए र सरकारले पालन गरेर सामग्री किन्दाखेरि पनि आफूलाई जति चाहिन्छ त्यति मात्रै किन्ने एउटा जुन नियम बसाए।
हजुर हजुर।
युरोपमा, अमेरिकामा हामीले मान्छेले धेरै धेरै किनेर लाने, बजारै खाली गरिदिने, सुपर मार्केटै खाली गरिदिने स्थिति यहाँ भएन।
हो हो हो
त्यो नभएको हुनाले कोरियामा भएका नेपालीहरूले पनि आफूले चाहेको समयमा आफूले चाहेको सामानहरू खरिद गर्नलाई अलिकति मुस्किल त भयो पक्कै पनि पहिलाको भन्दा, तर सजिलैसँग उहाँहरूले टार्नुभयो र त्यस्तो खालको भोकै बस्यौँ, बस्ने ठाउँ पाएनौँ भन्ने समस्या अहिलेसम्म हामीसँग कोही पनि आउनुभएको छैन।
हजुर। ह ह ह ह। हाम्रा नेपाली दाजुभाइ अथवा दिदीबहिनीहरू कसैलाई पनि यो किसिमको समस्याबाट त्यति बेला विपत्तिमा गुज्रिनु पर्ने अवस्था आएन।
अहिलेसम्म हामीलाई थाहा छैन, हामीसँग कोही पनि कसैले रिपोर्ट गर्नुभएको छैन र नेपाल एम्बेसीमा पनि कसैले रिपोर्ट गर्नुभएको हामीलाई थाहा छैन।
हजुर सर, हजुर। यसबाट हामी नेपालीहरूले चाहिँ के शिक्षा सिक्नुपर्छ? यति स्ट्रिक्टली रुलहरू लागू गरेर त्यहाँको जनताहरूलाई चाहिँ त्यो रोगबाट सङ्क्रमण हुनबाट बचाइरहेको कोरिया सरकारकोबाट हामीले के पाठ सिक्न सक्छौँ?
अब पाठ भन्नाले पनि अब दुईटा कुराहरू हेर्न सकिन्छ। गभर्मेन्टले गभर्मेन्ट पोलिसीलाई फलो गर्न सक्नु एउटा सिक्ने आधारहरू छन् भने पब्लिकहरूले कसरी गभर्मेन्टलाई फलो गरे भन्ने कुराहरू सिक्न आवश्यक छ।
हजुर।
र दुइटै कुरा हामी बाहिर बस्ने मान्छेहरूले नेपाल सरकार अलिकति कमजोर तरिकाले प्रस्तुत भएको हो कि भन्ने फिलिङ हामीलाई भइराखेको छ।
हजुर सर।
सरकारले एउटा कन्ट्रोल टावर बनाएर कन्ट्रोल टावरको माध्यमबाट निश्चित नियमावलीहरू, निश्चित म्यानुअलहरू बनाएर आफ्ना स्थानीय र सरकारी प्रशासनहरूलाई अलिकति चुस्त तरिकाले प्रयोग गर्न नसकिरहेको देखिन्छ।
हजुर। हजुर हजुर।
कोरियामा त्यो अत्यन्तै सिस्टमेटिक तरिकाले कन्ट्रोल टावर बनाएर प्रधानमन्त्रीको नेतृत्वमा कन्ट्रोल टावर बनेको छ र प्रधानमन्त्रीको नेतृत्वमा कन्ट्रोल टावरले आफ्नो आफ्नो जिम्माहरू पाएका निकायहरूले, स्थानीय निकायहरूले, नगरपालिकाहरूले स्थानीय हेल्थ पोस्टहरूलाई जुन जिम्मा दिएको छ, म्यानुअल बनाएर दिएको छ, त्यो म्यानुअल अनुसार उनीहरूले काम गर्नुभएको छ र जनताले त्यसलाई फलो गरिदिनु भएको छ।
ए हजुर।
अब हामी दुईटै कुरामा चुकिराखेका छौँ।
हजुर।
हाम्रो देशको सरकारले प्रष्ट म्यानुअल बनाएर हामीलाई दिइराखेको छैन कि अथवा सरकारले दिएर पनि जनताले फलो गर्न सकिरहनु भएको छैन। अब हामी बाहिर बस्ने मान्छेलाई त्यो कुरो त थाहा छैन, तर कोरियाको अनुभवमा हामीले के भन्छौँ भने सरकारले दिएको म्यानुअललाई फलो गरिदिनु पर्ने थियो, त्यो समयमा कन्ट्रोलमा आउन सक्नेछ र हामी छिटै नै आफ्नो पुनः फर्केर जान सक्नेछौँ र जनता र सरकार बिचमा एउटा विश्वासिलो वातावरण सिर्जना गर्नु नै यस्ता
हो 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 हो। हजुर
आपतहरूबाट हामीलाई जित्न जानु महत्त्वपूर्ण कुरा हजुर।
हजुर हजुर सर। हजुरको संस्थाद्वारा नेपाल सरकारलाई पछिल्लो समय स्वास्थ्य सामग्रीदेखि लिएर विभिन्न सहयोग प्रदान गर्दै आउनुभएको थियो भने अब नेपालमा लकडाउन लम्बिँदै जाँदा र सङ्क्रमणको सङ्ख्या बढ्दै जाँदाको अवस्थामा यहाँहरूले कस्तो किसिमको सहयोग प्रदान गर्न सक्षम हुनुहुन्छ नेपाल सरकारलाई हजुरको
अब यस्तो हुन्छ, सरकार
NRNA कोरियाको संस्थाबाट?
हामीले एउटा के हो भने सरकार आफैमा पनि सक्षम छ, सरकारसँग प्रशस्त स्रोत र साधनहरू पक्कै पनि हुन्छ जस्तो मलाई लाग्छ। र हामीले पठाएका सामानहरू भनेका त्यस्ता सबै देशको आपद विपदबाट सहयोगी हुने परिणाम भन्दाखेरि पनि विदेशमा रहेका नेपालीप्रति दर्शाएको एउटा अपनत्व, एउटा कति भनौँ न कोरिया, विशेष गरेर कोरियामा रहेका नेपालीहरूले कोरियाले यो सामानहरू प्रयोग गरेर सही तरिकाले सही टाइममा प्रयोग गरेर छिटै नै कोरोनाबाट मुक्त हुन सफल भएको कारणले गर्दाखेरि हामीले ती स्याम्पलहरू, ती सामानहरू हामीले पठाइदिन एउटा कोसिस गऱ्यौँ।
हजुर सर। हजुर। हजुर। ओहो।
सरकारले यो प्रयोग गरोस् र सरकारले यसलाई ठिक लाग्छ भने भोलिका दिनहरूमा कोरियन सरकारसँग पनि एक किसिमको कम्युनिकेसन गरेर नेपालमा पनि छिटो र छरितो र प्रष्ट तरिकाले यसको समाधान गरोस् भन्ने चाहनाले हामीले ती सामानहरू पठाएका थियौँ।
हजुर।
अब ती पठाएका अत्यन्तै थोरै परिणाम भन्नुपर्छ। अब 4000 किट्स भनेको केवल 4000 जनालाई मात्रै चेकअप गर्न सक्ने परिणाम हो भने बाँकी पिपी सेट्सहरू भनेका हामीले 2000 पिपिपी सेटहरू पठाएका थियौँ।
हजुर।
त्यसरी त्यति ठुलो परिणाम त नभए तापनि हामीले त्यसरी पठाएका छौँ। भोलिका दिनहरूमा हामी यसरी आर्थिक रूपमै अथवा भौतिक रूपमै सहयोग गर्छौँ भनेर त भन्न सक्दैनौँ। बारम्बार एउटै कुराहरू गर्न यहाँ
हजुर, यत्रो यत्रो सामानहरू हजुरले नेपाल सरकारलाई सहयोग गरिसक्नु भएको अवस्था छ भने त्यसको लागि यो फन्ड चाहिँ कहाँबाट, रकम चाहिँ कहाँबाट जुटाउनु भयो त्यहाँ बसेर?
हजुर। यो फन्ड भनेको कोरियामा भएका नेपालीहरूले प्रदान गर्नुभएको दान हो। यो भनेको हामीले नेपालीहरू जो श्रमिकको रूपमा यहाँ बसेर काम गर्नुभएको छ, दैनिक पसिना बगाएर काम गरिरहनु भएको छ, उहाँहरूलाई आह्वान गर्ने, हामी एकजना श्रमिक, एकजना नेपाली बराबर कोरियामा नेपालमा हुनुभएका एकजना व्यक्तिलाई हामीले चेकअप गर्नको लागि केही सहयोग गरौँ भन्ने आह्वानलाई उहाँहरूले स्वीकार गरिदिनु भयो र हाम्रो एउटा शक्ति हो।
हजुर। हजुर। हजुर हजुर।
कोरियामा रहनुभएका नेपालीहरूको माध्यमबाट नै यो फन्डहरू हामीले राइज गऱ्यौँ र त्यो फन्ड हामीले करिबन 1 करोड 46 लाख बराबरको सामानहरू आज दिउँसो हामीले सबै हस्तान्तरण गरिसकेका छौँ।
हजुर।
र नेपाल सरकारले त्यसलाई सही ठाउँमा सही तरिकाले प्रयोग गरिरहेको छ भन्ने हामीले विश्वास गरेका छौँ र पक्कै पनि गर्छ।
अब हजुर लामो समयदेखि कोरियामा बस्दै आउनुभएको छ। कोरियन सरकारको समकक्षहरूसँग पनि हजुरको सहयात्री हुँदै गएको छ। यसबिचमा कोरियन सरकारले नेपाल सरकारप्रति गर्ने सहयोगको सद्भाव कस्तो देख्नुहुन्छ?
हजुर। यसबिचमा अब कोरियन सरकारले नेपाल सरकारप्रति भन्दाखेरि पनि नेपाल सरकारले कोरियन सरकारसँग कुनै किसिमको सहयोग माग्यो कि मागेन भन्ने कुरामा नै हामी डाउटमा छौँ।
हजुर।
किनकि हामीले विभिन्न कूटनीतिक माध्यमहरूबाट कुरा गर्दाखेरि पनि नेपाल सरकारले कोरियन सरकारसँग त्यति भनौँ इन्ट्रेस्ट तरिकाले सहयोग मागेको जस्तो हामीले फिलिङ गऱ्यौँ न। र हामीले नै सामान किन्दाखेरि पनि के फिलिङ गरेका थियौँ भने हामीले किट्स किन्दाखेरि पनि नेपाललाई अथवा नेपाल जस्तो अर्धविकसित देशलाई यहाँको सरकारले विशेष डोनेसनको व्यवस्था गरेको छ र हामीले किनेका किट्सहरूलाई 50% डिस्काउन्टमा हामीलाई दिएको थियो।
हजुर।
पक्कै पनि सरकारले नै अलिक केही कुराहरू गरेको भएदेखि कोरियन सरकारले सहयोग गर्थ्यो होला, तर नेपाल सरकारले त्यति इन्ट्रेस्ट नगरेको हुनाले कोरियन सरकारले पनि त्यति धेरै सहयोग सामग्रीहरू पठाएको हामीले थाहा पाएका छैनौँ।
हजुर।
र त्यसको मुख्य कारण भनेको कोरियन सरकारसँग नेपाल सरकारले कुन तरिकाले कूटनीतिक पहल गर्यो भन्ने कुरा भर पर्छ। र कूटनीतिक नियमहरूद्वारा पनि अब नेपालले कोरियाभन्दा चाइनापट्टि नै बढी पहल गरेर चाइनाबाट नै बढी सामान लगेको हामीले पाएको हुनाले खासै त्यस्तो सहयोगको आदान प्रदान भएको हामीले पाएका छैनौँ।
हजुर। हजुर। यदि नेपाल सरकारको परराष्ट्र मन्त्रालयद्वारा उहाँहरूलाई चाहिँ नेपाललाई यति यो सामानहरू चाहियो भनेर केही रिक्वेस्ट गर्नुभयो भने त्यहाँको सरकारले तपाईँको बुझाइमा सहजीकरण गरेर ती आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरू प्रोभाइड गर्न सक्नुहुन्छ उहाँहरूले तपाईँको बुझाइमा?
हामीले अहिलेसम्म थाहा पाए अनुसार विभिन्न राष्ट्रहरूबाट त्यो च्यानलहरू प्रयोग गरेर सहयोग सामग्री लगिरहनु भएको छ। जस्तै हाम्रै छिमेकी राष्ट्र इन्डियाले पनि 1 लाख किट्सहरू यहाँको सरकारबाट लिएर गयो, श्रीलङ्काले लिएर गयो, त्यसै गरेर दुबईले लिएर गयो, पाकिस्तानले लिएर गयो भने नेपाललाई नदिने भन्ने केही पनि कुरो हुँदैन।
हजुर।
तर अब हाम्रो सरकार कुन तरिकाले कूटनीतिक पहल गरेको छ भन्ने कुरा हामीले अब भन्नलाई अलिकति कठिन परिस्थिति हो र मलाई लाग्छ अरू देशलाई कोरियाले नेपाललाई पनि सहजीकरण गर्छ र यदि हामीले त्यसमा कुनै भूमिका खेल्नुपर्ने अवस्था भए तापनि हामी पनि त्यो भूमिका खेल्न त सक्ने थियौँ, तर त्यो खालको भूमिका खेल्ने अवस्थाहरू अहिलेसम्म हामी आइपरेको छैन र नेपाल सरकारले विभिन्न अरू नै माध्यमहरूबाट सामानको परिपूर्ति गरिरहेको भन्ने पनि हामीले थाहा पाइरहेका छौँ।
हजुर। ए हजुर, हामी न्युज 2020 को अन्तिम अन्तिम चरणमा छौँ यतिखेर योग्य सर। अब हजुरले यत्रो समय त्यहाँ बसेर नेपाली समुदायलाई आफ्नो तर्फबाट जति सक्दो सहयोग गर्नुभयो अप्ठ्यारोमा, यसका लागि हामी कदर गर्न चाहन्छौँ हजुरलाई हाम्रो मिथिला नेपाल टेलिभिजनबाट। अन्त्यमा नेपालमा अब लकडाउन लम्बिँदै जाँदाखेरि नेपाली जनता र नेपालीहरूको लागि हजुरले कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ कोरियाबाट?
मैले कोरियामा जुन एउटा लकडाउन त नभनौँ तर सोसियल डिस्टेन्सले गर्दाखेरि आर्थिक मुभमेन्टमा जुन किसिमको असर परिराखेको छ अहिले नेपालमा सबै कल कारखाना बन्द हुने, सरकारी अब ट्रान्सपोर्टेसनहरू बन्द हुने, सरकारी अफिसहरू बन्द हुने यो अवस्था छ।
हजुर।
यो अवस्थामा देशको आर्थिक अर्थतन्त्र अत्यन्तै कमजोर हुँदै जाने अवस्था हो।
हजुर। हजुर।
यो यसलाई हामीले एक किसिमले मौकाको रूपमा प्रयोग गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तै उदाहरणकै रूपमा कोरियामा पनि कोरियाको यो एक विपत्तिलाई उनीहरूले मौकामा प्रयोग गरे।
हजुर।
उनीहरूसँग IT technician अलि हाई क्वालिटीको IT भएको हुनाले, रिसर्च सेन्टरहरू धेरै भएको हुनाले उनीहरूले कोरोना सम्बन्धी लड्ने इन्स्ट्रुमेन्टहरूलाई क्वालिटीको इन्स्ट्रुमेन्ट र छिटो उत्पादन गरेर विश्व बजारलाई उनीहरूले कन्ट्रोल गर्न सफल भए।
हजुर। हजुर।
अहिले विश्व बजारमा कोरियाको सामान भनिसके पछाडि अरू कुनै पनि देशले कम्पिटिसन गर्न नसक्ने तरिकाले मार्केटिङ गर्न उनीहरू सफल भएका छन् र यताबाट अर्थतन्त्रलाई यताबाट उनीहरूले उठाउने एउटा कोसिस गरिरहेका छन्।
हजुर। हजुर।
यहाँको सरकारले 140वटा कम्पनीलाई यस्ता सामग्रीहरू एक्सपोर्ट गर्नको लागि अनुमति दिएको छ र ती 140वटा कम्पनीहरू रात दिन अहिले काम गरिरहेका छन्।
हजुर।
अब हामीसँग के छ त नेपालमा अहिले के छ त, त्यही कम्पिटिसन गर्न त हामी सक्दैनौँ।
ए हजुर।
तर मलाई के लाग्छ भने नेपाल एउटा कृषि प्रधान, एउटा खुल्ला जमिनहरू छ, प्रशस्त बाँझो जमिनहरू छ, जुन तपाईँले खुल्ला ठाउँमा काम गर्नुभयो भने कोरोनाको सङ्क्रमणको कुनै पनि डरहरू छैन। त्यहाँ उपजमीयुक्त भूमिहरू छ, भने हामी यसरी दिनदिनै घरमा बसेर राहत बाँड्ने र कहिले सरकारले राहत दिएर खाउँला भन्ने अवस्था होइन कि यो बेलालाई हामीले सही तरिकाले प्रयोग गरेर, यो जनशक्तिलाई सही तरिकाले प्रयोग गरेर हामीले जमिनबाट उत्पादन गरेर विभिन्न किसिमका सामग्रीहरू उत्पादन गरेर हामीले बजारमा लान सक्यौँ भने खानेकुराहरूको अथवा विश्वलाई नै हामीले एउटा राम्रो खालको आर्थिक कारोबार त्यताबाट पनि गर्न सक्छौँ जस्तो लाग्छ।
हजुर।
र सरकारले पनि यसलाई सही सदुपयोग गरेर अहिले लकडाउन भएको एक हप्ता पनि भएको छैन, भोलिदेखि नै राहत बाँड्न सुरु गर्ने होइन कि अलिकति त्यसलाई समय, जस्तै कोरियामा 2 महिना 3 महिना पछाडि अहिले सरकारलाई राहत दिन, जनतालाई राहत दिन सुरु गरेको छ र विभिन्न कारोबारहरू दिनका छ भने हामीले पनि त्यहाँका जनताहरूलाई र जनताले स्वतःस्फूर्त रूपमा पनि म के भन्न चाहन्छु भने आफूले यो बचिरहेको समयलाई जमिनमा अथवा खुल्ला सामानमा प्रयोग गरेर त्यसबाट कृषिजन्य सामग्री गर्न लाग्यौँ भने त्यो कृषिजन्य सामग्रीले हामीले राम्रो खालको एउटा उत्पादन, राम्रो खालको बजार अथवा इन्डियाबाट आउने सामान कम्पिटिसन गर्ने क्वालिटीको र विभिन्न स्वास्थ्यलाई हानिकारक नहुने खालका सामग्रीहरू हामीले उत्पादन गर्न सक्छौँ र त्यसलाई बजारमा लिएर गयौँ भने हाम्रो आर्थिक कारोबारलाई यसले टेवा दिन सक्छ र नेपाली जनताहरूले, नेपाली सरकारले, स्थानीय प्रशासनले यतापट्टि अलिकति ध्यान दियोस् भन्ने मेरो व्यक्तिगत चाहना छ।
हजुर। हजुर।
यो मेरो हाम्रो कोरियामा भएको एउटा अनुभव पनि हो। कोरियामा अहिले त्यो किसिमको एउटा मुभमेन्ट पनि सुरु भएको छ र यसले प्लस पोइन्ट पनि गरिराखेको छ।
हस् त, धन्यवाद तपाईँलाई महत्त्वपूर्ण समय दिनुभयो र लामो संवाद गरिदिनु भयो। कोरियामा भएको सबै तपाईँको मातहतमा र विभिन्न सङ्घ संस्थाहरूसँग तपाईँ मिलेर आफ्नो NRNA अध्यक्षको प्रेसिडेन्टको हिसाबमा रहेर काम गरिदिनु भएकोमा हामी कदर गर्दै हजुरसँग छुट्टिन चाहन्छौँ। हस् त, नमस्ते।
धन्यवाद, तपाईँहरूलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् त, नमस्ते। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यतिखेर हामीसँग स्काइपमा जोडिनु भएको थियो कोरियाबाट यज्ञराज ढकाल, यज्ञराज सुबेदी। यतिखेर हामीसँग निर्धारित समय न्युज 2020 को सकिसकेको हुँदा मिथिला नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस् त, नमस्ते। डिस्टर्ब।